Hi everyone, namaste and welcome back to my channel. After long time, हरेक भिडियो मेरो लङ टाइम मात्रै हुन्छ। एन्ड आजको भिडियो चाहिँ छ little bit mukbang with spicy question. Question are not spicy, it's all about my emotional क्वेसनहरू मात्रै छ। I don't think it's much funny or उस। अनि हामीसँग चाहिँ छ यहाँ sushi, which I made myself, मैले आफै बनाएको घरमा। एन्ड then छ थोरै यो fried egg, boiled sausage and with hot pot noodles, some salad. And त्यसपछि यहाँ चाहिँ छ real juice. Cheers, guys. So recently चाहिँ मैले मेरो साथीहरू सबैलाई टेक्स्ट गरेको थिएँ कि मैले चाहिँ क्युएनए भिडियो गर्छु, सो त्यसको लागि चाहिँ मलाई फ्यु क्वेसनहरू सोध भनेर भनेको थियो। मेरो भाइ, बहिनी, दिदी, साथीहरू सबैलाई भनेको थिएँ। अनि उनीहरूले चाहिँ मलाई सोध्नुभयो, कसैले सोध्नुभयो, कसैले सोध्नु भएन, बट जो जसले पनि सोधियो, thank you very much guys, होइन? तिमीहरूले गर्दा आज यो कन्टेन्ट पाइरहेको छु मैले। सो अब ढिला नगरिकन फर्स्टमा एक बाइट खाइदिउँ, अनि त्यसपछि सुरु गरौँ है त। सुसीको सस चाहिँ किन छैन भन्दा, मतलब त्यो यसरी डुकीमा राख्छ नि, किनभने सोया ससै भ्याएको रहेछ कि, अनि that's why. So noodles पनि यस्तो भइभएछ। खाइदिउँ है त, खाइदिउँ गाइज। First bite, guys. सबै जस्तो लागेछ। मैले चाहिँ योले सोधेको भन्न भन्दैन, किनभने सोधेको भन्दैन, म चाहिँ डाइरेक्ट क्वेसनहरू भन्छु। फर्स्टमा चाहिँ अहिलेसम्मको फेभरेट मुभी भन्नुभएको थियो, मलाई सोध्नु भएको थियो। मेरो अहिलेसम्मको फेभरेट मुभी भनेको चाहिँ मगाधिरा, मगाधिरा। त्यो चाहिँ एकदम राम्रो लागेको थियो मलाई चाहिँ, मगाधिरा, या त्यही हो। Another bite. So another question is, what is your favorite memory भनेको छ। मेरो फेभरेट मेमोरी भनेको चाहिँ सबै छ मेरो लागि फेभरेट मेमोरी अहिलेसम्म। अहिले जति 20 उस भएँ म, सानैदेखिबाट अहिलेसम्मको मेरो सबै बेस्ट मेमोरी छ, किनभने स्टेज स्टेजमा मैले मेरो साथीहरूलाई भेटेँ, होइन? अनि त्यसपछि मेरो बहिनीसँग पनि एकदमै धेरै मेमोरी छ। फेभरेट भनेर त्यो एकदम फेभरेट मेमोरी त भन्न सक्दिनँ, तर मेरो लागि चाहिँ सबै नै इक्वलै हो कि, फेभरेटै हो सबै। So let's get into the another question. Who is the person you admire or idolize the most in your life? मेरो लागि चाहिँ मेरो मम अनि मेरो हाजीहरू सबैजना, because they are my idol, होइन? उहाँहरूले चाहिँ मलाई के सिकायो भन्दा इन्डिपेन्डेन्ट हुन, होइन? अहिले जस्तो स्ट्रङ छु म, I just learn from them. So मेरो मम्मी अनि मेरो हाजीहरू मेरो आइडल।
Who is your closest friend to share everything without any hesitation? So fact कुरा भन्नुपर्दाखेरि चाहिँ मेरो लागि चाहिँ सबै साथीहरू एकदमै बराबर हो, होइन? तर मैले चाहिँ केही नसोचिकन त्यस्तो कसलाई सेयर गर्छु भने अब जो पनि मसँग अलिकति क्लोज भइदिइहाल्यो भने पनि फेरि मैले त्यो सबैले सेयर हानिदिन्छु कि, लाइक यो मेरो क्लोज होइन, यहाँ हो भनेर मैले छुट्याउँदिनँ कि। मलाई चाहिँ थोरै कोही इमोसनल्ली मसँग अट्याच भइदियो भने चाहिँ मैले सबै कुरा सेयर गर्छु क्या, त्यही हो। अर्को चाहिँ यहाँ छ, होइन, हजुरलाई रिग्रेट चाहिँ कुन कुरामा छ भनेर भन्थ्यो, होइन? मलाई चाहिँ एउटा रिग्रेट भनेको चाहिँ मलाई चाहिँ 12 पास गर्ने बित्तिकै म पढेर, मतलब पढ्नको लागि बाहिर जान मन थियो मलाई, मैले त्यो पुरा गरेन। त्यो कुरामा चाहिँ एकदमै रिग्रेट छ मलाई। अनि अनदर रिग्रेट भनेको मेरो एकजना बेस्ट फ्रेन्ड छ, होइन? अनि अब टाइमले यस्तो बनाइदियो कि लाइक अब त्यो फ्री नै छु म, होइन, घरै बसेँ नि फ्री नै छु छुन त भन्नु पनि कि त्यो बेस्ट फ्रेन्ड भनेपछि अलिकति क्लोजनेस हुनुपर्छ, भेटिराख्नुपर्छ, बोलिराख्नुपर्छ जस्तो हुन्छ नि त। अनि मैले चाहिँ अब उसले चाहिँ बिहा गर्यो अनि बच्चा पनि पायो, तर पनि चाहिँ लाइक त्यो स्टेजसम्म चाहिँ म चाहिँ भएन है, लाइक म बेस्ट फ्रेन्ड जसरी स्ट्यान्ड भएन है उसँग भन्ने चाहिँ एकदमै रिग्रेट लाग्छ कि अहिलेसम्म नि मैले चाहिँ आफू बेस्ट फ्रेन्ड भएको कर्तव्य ननिभाएको जस्तो लाग्छ मलाई चाहिँ, होइन? यो चाहिँ मेरो एकदमै रिग्रेट नै लाग्छ मलाई, सधैँभरि लाग्छ। उसलाई देखे पनि लाग्छ कि मलाई लाइक मैले गरेन भन्ने टाइपको हुन्छ। के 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 गर्दाखेरि अलि नमिल्दो रहेछ कि। अनि के हो के हो, I am really sorry for that. Let's get into the another question. Do you love me भनेको छ। यो चाहिँ मेरो बहिनीले सोधेको हो। अफकोर्स बहिनी, तिम्रो दिदीले तिमीलाई एकदमै धेरै माया गर्छ। What is one life lesson you have learned? मैले अहिलेसम्म सिकेको कुरा चाहिँ के हो भन्दाखेरि धैर्य राख्नु, हरेक कुरामा धैर्य राख्नु, धैर्य एकदमै राख्नुपर्छ। म राख्छु पनि, एकदमै धैर्य राख्छु। इन्डिपेन्डेन्ट हुनु पर्यो, लाइक आफूले आफूले एकदमै ट्रस्ट गरेर चल्नु पर्यो कि अगाडि। त्यही हो, दुइटा कुरा हुनु पर्यो, एउटा अरूमा भर नपर्ने, सेल्फ डिपेन्ड हुनु पर्यो, अनि अर्को कुरा भनेको चाहिँ एकदम धैर्य धारणा चाहिँ एकदमै राख्नु पर्यो। सो अर्को क्वेसन छ, what do you miss the most? मैले एकदम मिस गर्ने भनेको मेरो स्कुल लाइफ, my childhood, मेरो बाल्यपन, अनि एकदमै मिस गर्छु मैले चाहिँ। रिसेन्टली चाहिँ मैले मेरो बहिनीलाई मिस गरिरहेको छु। सो यही क्वेसनसँगै होइन अर्को एउटा क्वेसन पनि छ, do you have any sibling? Yes, मसँग चाहिँ सिब्लिङ छ, एउटा छ, मेरो बहिनी छ। तर कन्फ्युज चाहिँ धेरैजना हुनुहुन्छ। मेरो टिकटक इन्स्टाभरि चाहिँ मेरो जुन बहिनी छ त्यो बहिनी चाहिँ मेरो सिब्लिङ होइन, ऊ चाहिँ मेरो हाजीको छोरी हो। तर हामी सेम सेम देख्छौँ, त्यही भएर सबैजना झुक्किनुहुन्छ कि मेरो बहिनी ऊ हो भनेर, तर ऊ चाहिँ होइन है। यो चाहिँ क्ल्यारिफाई गरिदिएँ आज मैले यो भिडियोबाट। धेरैजना चाहिँ कन्फ्युज हुन्छ कि तिम्रो बहिनी होइन, सेम सेम छ त भनेर।
अर्को एउटा क्वेसन छ, can you eat 67 burger? No, I can't. एउटा त मजाले सक्छु, तर 67 I can't. अनि 100 मोमोज भनेको छ। 100 मोमोज चाहिँ थाहा छैन, यो चाहिँ ट्राई गर्नै पर्ने हुन्छ। अब 2-3 दिन भुक्का बसेर चाहिँ सक्छु होला 100 मोमो, तर अलि सक्दिनँ जस्तै लाग्छ, थाहा छैन। थाहा छैन मैले एन्सरहरू कसरी दिँदैछु, मलाई पनि थाहा छैन। Another question. Who is your favorite artist? मेरो फेभरेट आर्टिस्ट चाहिँ सज्जन राज वैद्य हो। मैले चाहिँ धेरै गीत सुन्छु उहाँको। My favourite artist. अनि अर्को चाहिँ यो मेरै साथीले सोधेको हो, Are you single? के भने साथी, तिमीलाई थाहा त म सिङ्गल हो भनेर। म चाहिँ सिङ्गल हो। I am not in a relationship. म सिङ्गल हो साथी, सिङ्गल हो। जिस्काउँछ कि फेरि साथीहरूले। Moving into another question. Who is the boss between you and me भनेको छ। यो चाहिँ मेरो बहिनीले सोधेको। Of course me. मैले एकदमै काम अडाउँछु। पानी लिएर आउन जाऊ, उता रिमोट ल्याउन, ए उता टिस्यु पेपर ल्याउन। I am the boss. अनि यो पोखरामा चाहिँ बेसकनी गर्मी बढेर हैरान भएछ, अति हो गर्मी नि। सो अर्को क्वेसन चाहिँ छ, when do you wish to wake up in morning? मैले चाहिँ कति बजे विस गर्छु भन्दा 5 बजे उठेर म मर्निङ वाक गइदिए हुन्थ्यो जस्तो हुन्छ, तर म 8 बजेसम्म बिस्तारामै पल्टेर बसिदिन्छु। 8मा उठेर एक्सर्साइज गर्छ, but not me. But I wish म 5 बजे उठेर मर्निङ वाक गयो हुन्थ्यो जस्तो लाग्छ मलाई। I wish. पिरो भएछ। Who are you supporting in World Cup 2026? Messi, Argentina. Have you tried hiding something from your mother after you doing something silly? मैले के गर्थेँ भन्दाखेरि कहिलेकाहीँ त्यो झुक्केर तरकारी सरकारी दाल साल पोखिन्थ्यो कि, त्यो ग्यास स्यास पुस्दाखेरि के पोखिन्थ्यो होइन, अनि त्यसपछि मैले त्यही सोरेर दाल हालिदिन्थेँ। अनि मैले चाहिँ त्यही बटुकामा हालिदिन्थेँ। अनि भरे पकाउँदाखेरि चाहिँ ए त्योमा त कक्रोच पसेछ, त्यो त खुल्ला भयो रहेछ, कसरी खुल्ला भएछ भनिदिन्थेँ कि मैले। तर खान्थेन है फेरि त्यो, नो खान्थेन, बाहाना बनाइदिन्थेँ मैले।
प्लेन नै कति आउँछ। I think त्यो पछाडि प्लेनको आवाज आयो होला, तर माइन्ड नगर्नु होला है। सो हामी चाहिँ अब लगभग एन्डमा आएको छौँ। I think this gonna be a last last question. कस्तो लाग्यो? How much income you get from your job? मैले चाहिँ कति पाउँछु भन्दा 16,000 per month। Per month चाहिँ मेरो स्यालेरी भनेको चाहिँ 16,000 हो। 16,000 हो, मुखको मात्रै 16,000 हो। अब त्यो त यो किन्दा त्यो किन्दा छैन। फर्स्ट अफ अल चाहिँ धेरै धेरै धन्यवाद मेरो भाइ, दाई अनि मेरो साथी, मेरो बहिनीहरूलाई धेरै धेरै धन्यवाद, तिमीहरूले मलाई यो क्वेसन सोधिदिनको लागि। I don't know तिमीहरू कतिको सेटिस्फाई हुन्छ यो कुरामा, होइन? सायद म त्यो त्यति फन्नी नभएर होला सायद, maybe they didn't ask me a funny question either। एकदमै चाहिँ यो एकदमै उस टाइपको थियो कि एकदमै टची, हार्ट टचिङवाला। अनि I hope you guys enjoy the video। अनि मैले चाहिँ यो घरमै सुसी बनाएको थिएँ। अनि मैले यसको भिडियो चाहिँ मेबी मैले टिकटकमा हाल्छु होला। मेरो टिकटकको आइडी चाहिँ यहाँ राखिदिन्छु, मेरो टिकटकमा गएर हेरिदिनु होला। सो भिडियो एन्डसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। एन्ड राम्रो लाग्यो भने like, comment, share and subscribe गरिदिनु होला। Bye bye।